यात्रामा 2033 साल असोज 19 गते नेपाल सोभियत सङ्घको सांस्कृतिक मैत्री सङ्घको निमन्त्रणामा नारायणगोपाल सांस्कृतिक संस्थानका गोविन्द प्रसाद तिमिल्सिनाको नेतृत्वमा तत्कालीन सोभियत सङ्घको भ्रमणमा पहिलो पटक गए। यस टोलीमा उनका साथ कलाकारहरू भुवन चन्द थापा, भीमबहादुर गुरुङ, श्याम प्रजापति, नारायण भक्त श्रेष्ठ, वेद गुरुङ, लीलाराज सिंह सुवाल, लक्ष्मी महर्जन, सरिता श्रेष्ठ, सुभद्रा अधिकारी, टेकराज भारती, गायक गायिकाहरू गणेश रसिक, तारादेवी, कमला श्रेष्ठ अनि वाद्यवादक धीर्जलाल कुलु, प्रेमदेव गिरी, बाँसुरीवादक विश्वनाथ कार्की धली अनि मेकअपम्यान कृष्णरत्न कंसाकार सम्मिलित थिए। सोभियत सङ्घका कजाखस्तान, उज्बेकिस्तान, तुर्कमेनिस्तान, ताजिकिस्तान र मस्कोको भ्लादिमिर जस्ता ठाउँमा यो टोलीको भ्रमण सम्पन्न भएको थियो। यो भ्रमणको नमिठो अनुभव उनले आफ्ना साथी विनोद दीक्षितलाई सुनाएका थिए। दीक्षितले यसबारे लेखेका छन्, मस्कोमा अपरिचित युवाहरूले बारम्बार उनलाई र टोलीका अन्य साथीहरूलाई डलर छ, ब्रिटिस चुरोट छ, जिन्स प्यान्ट बेच्ने छ इत्यादि सोधेर हैरान गरे रे। त्यसबाहेक उनलाई खाने ठाउँहरूमा पसल पसलहरूमा लामो क्यू सदा सर्वदा भएको मन परेन रे। उनलाई कम्युनिजमप्रति जुन आस्था थियो र रुस उनलाई आदर्श देश जस्तो लाग्थ्यो, त्यहाँबाट फर्केपछि सबै मोहभङ्ग भयो र अब त्यहाँ कम्युनिजम निर्माण होला जस्तो लाग्दैन इत्यादि इत्यादि। नेपाल सोभियत सङ्घ र सांस्कृतिक संस्थानको सांस्कृतिक कार्यक्रम आदान प्रदानको यो 3 हप्ते कार्यक्रममा रुसकै भ्रमणका बेला उनलाई त्यहीँ स्वागत गर्न आएका चिकित्सक दीर्घसिंह बमले भनेका छन्, यद्यपि मुना मदनको अनुवाद अङ्ग्रेजी या रुसी भाषामा भएको थिएन र यसलाई विदेशीहरूले बुझ्दैन थिए पनि, तर उहाँले त्यस साँझ मस्कोमा ईश्वर तैँले रचेर फेरि गाउँदा उहाँको स्वरबाट मर्माहत भएर विदेशीहरूले पनि लामो करतल ध्वनिका साथ स्वागत गरे। त्यहाँ उहाँले गाउनुभएका प्रत्येक गीतहरूको यसरी नै स्वागत भएको थियो। मैले त्यसबेला अनुभव गरेँ, सांस्कृतिक सम्पदालाई बनाउनमा उहाँको ठूलो लगन र चिन्तन थियो। रुस बाहेक उनले उत्तर कोरिया, भारत, थाइल्यान्ड आदि देशको भ्रमण गर्दा उनको फरक फरक भूमिका थियो। उत्तर कोरिया जाँदाको यात्रा संस्मरण उनले बागिना पत्रिकामा 2 अङ्क धारावाहिक नै छापेका थिए। कोरियाको यात्रामा गायिका गङ्गा राणामाथि भएका छद्म आरोप पनि शिवशङ्करले गाएको गीतमा दर्शकको प्रतिक्रिया आदि सम्झेर लेखेका छन्। यात्राको क्रममा कोरियाको खानाको प्रकार अनि स्वागत शैलीलाई सम्झेका छन्। उत्तर कोरिया यात्राका बेला त्यो समूहमा वसुन्धरा भुसाल, रवि शाह, शिवशङ्कर, नारायण भक्त श्रेष्ठ लगायत अन्य धेरै नयाँ पुराना कलाकार पनि सहभागी थिए। नारायणगोपाल एक अन्तर्राष्ट्रिय सङ्गीत महोत्सवमा निर्णायकका रूपमा जीवनको अन्तिम कालतिर मलेसिया भ्रमणमा गएका थिए। त्यसबारे पत्रकार शरदचन्द्र बस्तीले यहाँ यसरी लेखेका छन्, यो तात्कालीन सन्दर्भ बाहेक अरू कुरा पनि सोध्नु थियो। नारायणगोपाल केही हप्ता अघि मात्र मलेसियामा आयोजित एउटा अन्तर्राष्ट्रिय गीत गायन प्रतियोगितामा निर्णायक मण्डलको सदस्य जजका रूपमा भाग लिएर फर्किएका थिए। त्यस प्रतियोगितामा 15 मुलुकले भाग लिएका थिए। त्यहाँ नेपाली सङ्गीतलाई उनले कुन स्तरको पाए त? पत्रकार बस्तीले सोधेको त्यस प्रश्नको उत्तरमा नारायणगोपाल स्पष्ट थिए, यसो भने, यसरी अन्तर्राष्ट्रिय स्तरको गीत प्रतियोगितामा नेपालले भाग लिएको यो सायद पहिलो अवसर हो। त्यहाँ सबैले राम्रो गरे, झन् मलाई त यहाँ देखे सुनेको भन्दा पनि राम्रो गरे जस्तो लाग्यो। नेपालको प्रस्तुतिकरण अरूको दाँजोमा निश्चय पनि फितलो थियो, तर मलाई लाग्यो अलिकति पनि बढी प्रयास गरेको खण्डमा हामी केही गरेर देखाउन सक्ने अवस्थामा रहेछौँ। खास गरी यस्ता प्रतियोगिताहरूमा पठाउने व्यक्ति, टोली र गीतको चयन गर्ने प्रक्रियामा निकै सुधार गर्नुपर्छ।